नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। शिक्षा विधेयक हतार हतारमा नल्याउन सरकारलाई सभामुख महराको सुझाव। शिक्षा क्षेत्रलाई अझै राम्रो बनाउन पूर्वाधार र लगानी आवश्यक। लगानी बोर्डलाई बलियो बनाउने गरी कानुनी व्यवस्था गरिने अर्थमन्त्री खतिवडाको भनाई। उच्च आर्थिक वृद्धिदर हासिल गर्न ठूला आयोजनामा लगानी गर्न आवश्यक। सरकारले आफ्नो मागप्रति उदासीनता देखाएको भन्दै छुट अस्थायी करार शिक्षकद्वारा मंगलबार काठमाडौँमा विरोध प्रदर्शन। चीनबाट गाई आयातका लागि गरेको सम्झौता तत्काल खारेज गराउनका लागि संघीय सरकारको ध्यानाकर्षण। 5 लाख किसान विस्थापित हुने चिन्ता व्यक्त। र साफ च्याम्पियनसिप महिला फुटबलको पाँचौं संस्करणमा नेपालको विजयी सुरुवात। अब नाइस न्युज अपडेट विस्तारमा। सभामुख कृष्ण बहादुर महराले सरकारवालाहरूलाई उत्तेजित पारेर शिक्षा विधेयक हतार हतारमा नल्याउन सरकारलाई सुझाव दिनुभएको छ।
मंगलबार काठमाडौँमा निजी लगानीबाट सञ्चालित विद्यालयहरूको छाता संगठन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको 14औं महाधिवेशनको उद्घाटन गर्दै सभामुख महराले सरकारवालासँग यथेष्ट छलफलपछि मात्र विधेयक ल्याउन सुझाव दिनुभएको हो। लगातार हतारमा विधेयक ल्याएर सरकारवालाहरूको समस्या समाधान नहुने भन्दै विधेयकमा पर्याप्त छलफलपछि मात्र ल्याउन उपयुक्त हुने उहाँको भनाइ छ। सभामुख महराले संसदको अर्को अधिवेशनमा मात्र विधेयक ल्याउन सुझाव पनि दिनुभयो। बिमा विधेयकमाथि लामो छलफल हुँदा पनि अझै पारित हुन नसकेको उदाहरण दिँदै सभामुख महराले पर्याप्त छलफल बिनाको विधेयक अपुरो हुने स्पष्ट पार्नुभयो। सभामुख महराले शिक्षा क्षेत्रलाई अझै राम्रो बनाउन पूर्वाधार र लगानी पनि आवश्यक रहेको जिकिर गर्नुभयो।
हाम्रो स्रोत पनि कमी छैन, हामी श्रम पनि कमी छैनौँ, हामी सिप पनि कमी छैनौँ, र त्यसलाई आधुनिकीकरण गर्नको निमित्त इन्भेस्ट चाहिन्छ बाहिरबाट, निजी क्षेत्रको, देशभित्रको पनि देश बाहिरको पनि। त्यसको मतलब आफ्नोपन गुमाउने चाहिँ होइन। त्यसपछि यो आजको आवश्यकता हो। आवश्यकता भयो भने अब विधेयकभन्दा मैले यति मात्रै भन्छु, विधेयकभन्दा पहिलो कुरा त अहिले सरकारले विधेयक बनाएको छैन। मैले गिरिराजमणि मन्त्रीसँग कुरा पनि गरेँ, अहिले नआत्तिनुहोस्, सरकारसँग यथेष्ट छलफल गर्नुहोस् र अनुकूल बनाएर ल्याउनुहोस्। अहिले सरकारलाई बिच्काएर उहाँहरूलाई चाहिँ उत्तेजित पारेर सम्भव छैन। यो अधिवेशनमा नल्याउनुहोस्। यो हामी पर्याप्त मात्रामा तपाईँहरूलाई सरकारवालाहरूलाई राखेर शिक्षा समितिमा उमेशजी हुनुहुन्छ, मैले भने शिक्षा सम्बन्ध पर्याप्त छलफल गरी, किनभने त्यो विधेयक जस्ताको तस्तै पास हुँदैन। सांसदको राय हुन्छ, संशोधन हुन्छ, छलफल हुन्छ, बहस हुन्छ। हामी त्यहाँ पर्याप्त मात्रामा छौँ। अहिले एउटा तपाईँलाई उदाहरण दिन्छु, बिमा विधेयक तेस्रो अधिवेशनमा पेस भएको अहिलेसम्म पास भएन, आएकै छैन, छलफल छैन, चलिराखेकै छ। कतिपय छिटो हुन्छ, कतिपय ढिलो हुन्छ। त्यस कारणले यहाँहरूले पर्याप्त बहस गर्ने ठाउँ छ।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षालाई पूर्वाधार र विज्ञान तथा प्रविधिलाई उत्पादन शक्तिका रूपमा बुझे मात्र समृद्ध नेपाल र सुखी नेपालीको नारा साकार हुने बताउनुभयो। त्यस्तै उहाँले शिक्षा क्षेत्रमा लागेका पक्षहरूले विषयमा केन्द्रित हुन सके अन्यलता नहुने बताउनुभयो।
शिक्षालाई पूर्वाधारको पूर्वाधारको रूपमा बुझ्नु र विज्ञान र प्रविधिलाई उत्पादन शक्तिको रूपमा बुझ्नु र यसलाई मिलाएर हिँड्यो भने मात्रै त्यो समृद्ध नेपाल र सुखी नेपालीको सपना सफल हुन्छ। नेपालमा शिक्षामा काम गर्ने सबै पक्षहरूले यही विषयलाई आत्मसात गरेर अगाडि बढ्यो भने अन्यल हुँदैन, भूमिका प्रष्ट हुन्छ, आफ्नो ठोस योगदान हुन्छ। हरेक मान्छेले मर्ने बेलामा आनन्द र खुसीसहित मर्ने भनेको उसले देशको लागि काम गरेर हो, त्यो आनन्द प्राप्ति हुन्छ। त्यसले म तपाईँहरू सबैसँग यो आग्रह गर्दछु कि यो शिक्षालाई पूर्वाधारको पूर्वाधारको रूपमा बुझ्ने विषयमा यो अधिवेशन स्पष्ट होस्। विज्ञान र प्रविधिलाई उपयोग गरेर होइन, विकास गरेर, त्यसमा हस्तक्षेप गरेर, त्यसभित्र प्रवेश गरेर मात्रै त्यो सपनालाई सार्थक गर्न सकिन्छ। अरूका छलाङमय कथाहरू सुनाएर होइन, त्यो छलाङमय दिशामा जाने प्रक्रियामा आफू पनि सामेल भएर गयौँ भने हामी सफल हुन्छौँ।
कार्यक्रममा प्याप्सनका पूर्व अध्यक्ष एवं सांसद उमेश श्रेष्ठ लगायत अन्य व्यक्तिहरूलाई सम्मान गरिएको थियो। महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्ने प्याप्सनले जनाएको छ।
सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि परेका विभिन्न संशोधनका बुँदामाथि छलफल भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा सो विधेयकमाथि सांसदले दर्ता गराएका संशोधनका प्रस्तावमाथि पहिलो चरणमा छलफल भएको हो। उक्त विधेयकका विभिन्न बुँदामाथि 23 संशोधन दर्ता भएको थियो। लगानी बोर्ड मार्फत पूर्वाधार विकासमा ठूला लगानी भित्राई द्रुत विकास तथा आर्थिक समृद्धि हासिल गर्न सरकारले सो विधेयक ल्याएको हो। विधेयकमा विशेष गरी लगानी बोर्डको दायरा, कार्यक्षेत्र फराकिलो बनाउने प्रस्ताव गरिएको छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानी बोर्डको दायरा, कार्यक्षेत्र थप फराकिलो बनाउँदै पूर्वाधार विकास मार्फत आर्थिक समृद्धि हासिल गर्न नयाँ विधेयक आएको जानकारी दिनुभयो। उहाँले निजी क्षेत्रको पुँजी पूर्वाधार विकासमा लगानी गर्न विधेयकले थप बाटो खुल्ने दावी गर्नुभयो। त्यस्तै उहाँले उच्च आर्थिक वृद्धिदर हासिल गर्न ठूला आयोजनामा लगानी गर्न आवश्यक रहेको चर्चा गर्दै विदेशी लगानीले आकर्षित गर्दा निजी क्षेत्रलाई असर नपर्ने बताउनुभयो।
सेवाबाट निवृत्त भइसकेका मानिसहरूको कुलिङ पिरियड चाहिन्छ, ठिक भन्नुभएको छ। त्यो विषयमा अब कति वर्ष के हो भन्ने कुराहरू छलफल गर्न सकिन्छ। तर के हो भने अब अधिकांश निर्णय गर्ने नेपाल सरकारका मन्त्रीहरू हुन्छन्। सेवानिवृत्त भएपछि यसै कुलिङ पिरियड सुरु भइगयो। प्रमुख कार्यकारी अधिकृतको हकसम्मको कुरा हो, यसमा हामी खुला छलफल गर्न तयारै छौँ। त्यसपछि अलिकति यो केन्द्रीकृत गर्न खोजिएको हो कि भन्ने पनि कुरा उठाउनु भएको छ। यो चाहिँ हुँदै होइन। यो सङ्घीय संरचना अनुसार हामीले सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने के के कस्ता लगानी हामी कसले गर्न सक्छौँ, कत्रा कत्रा योजना गर्ने भन्ने विषयमा औद्योगिक व्यवसाय ऐनको संशोधन विधेयक पनि आउँदैछ, त्यसले पनि धेरै कुरा स्पष्ट गर्छ। यसमा यो ठुला आयोजनाहरूको हकमा यो कुरा भएको र यो ठुला आयोजनाहरू सञ्चालन गर्नेमा निर्णय गर्ने र त्यहाँ अलिकति त्यस्ता आयोजनाहरूको विषयमा ऋण लिने कुरा विदेशी मुद्राको दायित्व पनि हुन्छ। त्यो विदेशी मुद्राको दायित्व र त्यो भोलि भुक्तानी गर्नुपर्ने दायित्व सङ्घीय सरकारको हुनाले त्यसले अलिकति आफ्नो हात राख्न खोज्छ त्यहाँ कि भोलि ऋण लिएर चाहिँ आयोजना गर्ने, आन्तरिक उपभोगमा चाहिँ त्यो खपत हुने अनि भोलि ऋण तिर्नुपर्ने बेलामा विदेशी मुद्रा नहुने त्यो स्थिति नहोस् भन्नको लागि सङ्घीय सरकारले यसमा अलिकति निगरानी राख्नुपर्दछ।
बैठकमा सांसद जनार्दन शर्माले सरकारले ठूला योजना पहिचान गरी लगानी बोर्ड मार्फत लगानी गर्न आवश्यक रहेको चर्चा गर्दै बोर्डले सम्पादन गर्ने काम अन्तर मन्त्रालय हुनुपर्ने धारणा राख्नुभयो भने सांसद दिव्यमणि राजभण्डारी र गगन कुमार थापाले प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने लगानी बोर्डमा प्रतिपक्षी दलका नेतालाई सहभागी गराउन माग गर्नुभएको थियो।
विद्युत प्राधिकरण छ, विद्युत उत्पादन कम्पनी छ, के अरे ग्रिड कम्पनी छ, हैन, लगायतका तमाम जो छन् नि तिनलाई हामीले के गर्छौँ? अब तिनले मानौ 200 मेगावाटभन्दा बढी उत्पादन गर्न नसक्ने अवस्थामा 500 मेगावाटको 400 मेगावाट कतिको त्यो के अरे तामाकोसी अब के गर्छौँ हामी? अब तामाकोसी जस्तै अरू योजना बनाउनु पर्दैन।
के प्रतिपक्षको यो प्रधानमन्त्रीको के अरे लिडरसिपमा भएको चिज हुनाले सबैलाई समेटेर लिएर गएर सबैको सपोर्ट लिएर कुनै पनि नयाँ विकासको काम गर्न सक्यौँ र सहमतिमा गर्न सक्यौँ भनेदेखि विकासको काम तुरुन्तै हुन सक्छ र लगानीको काममा पनि अवरुद्ध नआउन सक्छ। त्यस कारणले उहाँले पनि राख्नुभएको रहेछ, मैले पनि राखेको छु कि प्रमुख प्रतिपक्षको प्रतिनिधि पनि यो बोर्डमा राख्थ्यो भनेदेखि एटलिस्ट कम्युनिकेसन गर्नको निम्ति सजिलो हुन्छ।
र केही बाहिरबाट चाहिँ यो करारमा लिएको कर्मचारीको भरमा हामीले पनि त्यो काम हेऱ्यौँ नि। म लगानी बोर्डको यहाँ सर यहाँ हुनुहुन्छ, लगानी बोर्डले क्षमता बढाउनुपर्छ, तर के आजको दिनमा लगानी बोर्डले ऊर्जा मन्त्रालयको त्यत्रा निकायले गरेको सबै कामको जिम्मा मल्लीजु गर्न सक्छ? त्यो ठाउँसम्म पुर्याएपछि नेगोसिएट गर्ने काम, अगाडि लिएर जाने काम लगानी बोर्डले गर्न सक्ने होला। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह छ, हामी लगानी, विदेशी लगानी, निजी क्षेत्रको स्वदेशको लगानी ल्याउनु पर्ने क्षेत्र नल्याइकन हुँदै हुँदैन। त्यसमा सरकारले गर्न खोजेको कुरामा हाम्रो सम्पूर्ण रूपमा सहयोग रहन्छ।
तर अर्थमन्त्री युवराज खतिवड़ाले भने लगानी बोर्डमा प्रमुख प्रतिपक्षीलाई सहभागी गराउनुपर्ने प्रस्ताव अस्वीकार गर्दै प्रतिपक्षी दलको काम खबरदारी गर्ने भएको धारणा राख्नु भएको थियो।
सरकारको निर्णयमा सहभागी भएर जाँदाखेरि वाचडगको रूपमा हेर्ने, सरकारलाई सतर्क गराउने, सरकारको खबरदारी गर्ने काम कमजोर हुन्छ कि? त्यसो भएको हुनाले यो विषयमा चाहिँ अब यहाँहरूको धारणा हो, तर म चाहिँ सरकारको खबरदारी गर्ने प्रतिपक्ष बलियो हुनुपर्छ र बाहिर बसेर उसले हेर्नुपर्छ, वाच गर्नुपर्छ भन्ने पक्षमै छु। त्यस हिसाबले पनि यसलाई बुझिदिनु भन्न म अनुरोध गर्दछु।
सरकारले चैत 15 र 16 गते आयोजना गर्न लागेको लगानी सम्मेलनलाई मध्यनजर गर्दै उक्त विधेयक ल्याएको हो। फागुन 14 गते संसदमा दर्ता भएको उक्त विधेयक बुधबार पारित गर्ने बताइएको छ।
सरकारले आफ्नो मागप्रति उदासीनता देखाएको भन्दै छुट अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समितिले मंगलबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ।
आफूहरूले राखेको पछिल्लो माग र छलफलको विषयलाई सरकारले कुनै लिखित तथा मौखिक निर्णय नदिएको भन्दै उनीहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले 2072 असोजपछि नियुक्त अस्थायी करार शिक्षकहरूलाई सेवाबाट विस्थापित गर्नबाट जोगाएर रोजगारीको हक सुनिश्चित गर्न र नवौं शिक्षक ऐन बमोजिम अस्थायी शिक्षक सरह 72 असोजपछि नियुक्त अस्थायी करार शिक्षकहरूलाई पनि सङ्घीय शिक्षा ऐनमा आन्तरिक परीक्षामा सामेल गर्न माग गरेका छन्। उनीहरूले मूलत करार शिक्षकहरूलाई सङ्घीय शिक्षा ऐनमा उल्लेख हुनुपर्ने माग पनि राखेका छन्। मौलिक हकको कार्यान्वयन हुनुपर्ने, सबै शिक्षकहरूलाई समान व्यवहार गर्नुपर्ने लगायतका नारा लगाएका थिए। शान्तिपूर्ण आन्दोलनबाट आफ्ना माग पूरा नभए थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने उनीहरूले चेतावनी दिएका छन्।
केन्द्रीय पशुपन्छी पालन सहकारी संघ लिमिटेड नेपालले प्रदेश नम्बर 2, 3 र गण्डकी प्रदेशले चीनबाट गाई आयात गर्ने गरेको सम्झौता तत्काल खारेज गर्नुपर्ने माग गरेको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर संघले चीनबाट गाई आयात गर्ने सम्झौता तत्काल खारेज गराउनको लागि संघीय सरकारको ध्यानाकर्षण गराएको हो। संघका केन्द्रीय अध्यक्ष बाबुराम अधिकारीले प्रदेश सरकारले चीनका कम्पनीहरूसँग गरेको सम्झौता कार्यान्वयनमा आएमा नेपालका 2000 भन्दा बढी सहकारीमा आबद्ध 5 लाख किसान विस्थापित हुने चिन्ता व्यक्त गर्नुभयो। दुग्ध तथा मासुजन्य उत्पादनमा देश आत्मनिर्भर हुँदै गइरहेको अवस्थामा कृषिको सबै क्षेत्रमा वैदेशिक लगानी भित्रता स्वदेशी लगानीमा स्थापित कृषिजन्य उत्पादन विस्थापन हुन जाने खतरा पनि अध्यक्ष अधिकारीले बताउनुभयो। अधिकारीले अहिले पनि पूर्वाधारको विकास नहुँदा किसानले उत्पादन गरेका कृषिजन्य सामानहरूले सहज बजार नपाएको पनि धारणा राख्नुभयो।
एउटा हावापानी भएको ठाउँमा अर्को ठाउँबाट चाहिँ गाई ल्याउनु, त्यसमा पनि विदेशबाट चाहिँ यो गाई लिएर आएर फेरि यति मात्रै होइन, मैले अहिले चाहिँ यो सम्झौता गरेको भनिएको छ। हामीले चाहिँ यो सम्झौता के के उल्लेख गरेका छौ त तिमीहरूले त्यो यहाँ पाउनु पऱ्यो नि त हामीले जानकारी भन्दा यिनीहरू जानकारी पनि दिन चाहँदैनन् होइन। मैले वेबसाइटमा हेरेँ तिनैवटा चाहिँ यो मन्त्रालयको अरू विषयहरू हालेको छ। यो सम्झौता भइसकेपछि त्यो पारदर्शिता हुनुपर्छ कि पर्दैन, किन लुकाउनु पर्यो होइन? त्यो पारदर्शिता पनि छैन। उहाँहरूले चाहिँ त्यहाँको सूचना अधिकारीहरूसँग चाहिँ भन्यो यो त माथि भन्नुपर्छ, हामीलाई चाहिँ उहाँहरूले दिएको सूचना मात्र दिने हो भन्नुहुन्छ। यसरी चाहिँ सूचनैबाट के सम्झौता गरेको छ भन्ने कुरा चाहिँ सूचनाबाट पनि चाहिँ गुमराहमा राख्नु भएको छ 2 नम्बर, 3 नम्बर र 4 नम्बर प्रदेश सरकारले।
नेपालमा पशुजन्य उत्पादनको आपूर्ति हालसम्म पनि निर्वाहमुखी किसानहरूबाटै हुँदै आएको सङ्घले जनाएको छ। सङ्घका अनुसार नेपालमा पछिल्लो तथ्याङ्क अनुसार दुधालु गाईको सङ्ख्या 12 लाख रहेको र करिब 4 लाख गाई उन्नत नस्ल सुधार गरिएको छ। त्यस्तै गरी दुधालु भैँसीको सङ्ख्या 10 लाख रहेको सङ्घले जनाएको छ।
प्रदेश लोकसेवा आयोगको सदस्य नियुक्तिका लागि 35 वर्ष उमेर हद कायम हुने भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा आयोगमा 6 वर्ष सेवा अवधिपछि अन्य सेवामा ग्राह्य नहुने भएकाले आयोगको सदस्य नियुक्तिका लागि 35 वर्ष उमेर हद रहने सहमति भएको हो। मंगलबार बैठकमा प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड निर्धारणको दफावार छलफल भएको थियो। बैठकमा सांसदहरूले सदस्यको नियुक्ति 45बाट घटाएर 35 बनाउनुपर्ने प्रस्ताव राखेपछि कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले त्यसमा समर्थन जनाउनु भएको हो। यसअघि प्रदेश लोकसेवा विधेयकमा आयोगको सदस्य नियुक्तिका लागि 45 वर्ष उमेर हद तोकिएको थियो। बैठकमा मन्त्री ढकालले आयोगको सदस्य नियुक्तिको मापदण्ड केन्द्रको मापदण्ड अनुसार नै जानुपर्ने धारणा राख्नु भएको थियो। उहाँले प्रदेश लोकसेवा आयोगलाई मर्यादित बनाउनका लागि सरकारले नयाँ प्रस्ताव ल्याएको जानकारी दिनुभयो। उहाँले कानुनको संशोधन र परिमार्जन गर्न सकिने गरी सरकारले प्रदेश लोकसेवा आयोग विधेयक ल्याएको बताउनुभयो।
का अधिकारहरूलाई पनि व्यवस्थित गर्दै अगाडि जानुपर्ने एउटा नयाँ चरणमा छौँ, नयाँ अनुभवमा हामी छौँ। त्यसले गर्दा यसको आधार र मापदण्ड के गरौँ भन्दा केन्द्रको लोकसेवा आयोगकै आधार र मापदण्डका आधारमा त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर जाउँ न भन्ने सरकारको प्रस्ताव हो। यसलाई मैले पक्ष विपक्षको रूपमा भन्दा पनि हामीले विधेयक प्रस्तुत गर्दाखेरि के विधेयकमा कुरो अगाडि सार्यौँ भने अब यो पहिलो पटक हो, पहिलो पटक भएको आधार मापदण्ड बनाउने कानुन भएको हुनाले हामीले चाहिँ एकरूपता कायम गर्ने खालको सन्दर्भमा अहिले अरू निकायहरूभन्दा पनि संवैधानिक आयोगहरूभित्र पनि लोकसेवाको चाहिँ आफ्नै खालको एउटा प्रतिष्ठा, विश्वास, त्यसले गरेका परीक्षाहरूदेखि अरू सबै विषयमा चाहिँ क्वेसन कम उठ्ने भएको हुनाले यसलाई चाहिँ अझ मर्यादित बनाउने कुराका लागि चाहिँ कमिटी बनाउनेदेखि यी सबैमा माथिको मापदण्डलाई फलोअप गरेर एकचोटि जाउँ न त भनेर यो नयाँ प्रस्तावको रूपमा नै आएको मान्यज्यूहरू। त्यसो गर्दाखेरि अलिकति ओजपूर्ण पनि होला, माथिका अनुभवहरूका आधारमा तलको कामलाई अलिकति व्यवस्थित पनि गरौँ। अब काम गर्दै जाने सन्दर्भमा नयाँ खालका सन्दर्भहरू आउँदाखेरि त फेरि पनि त्यसलाई हामीले चाहिँ संशोधन गर्ने, परिमार्जन गर्ने, अहिले मान्यज्यूहरूले भन्नुभएको विषयहरू ठिक हुन पनि सक्छन्, म ती एकदम बेठिकै छन् भन्ने एङ्गलबाट सोच्दिनँ, किनभने हामीले यो ल्यायौँ यही चाहिँ ठिक हो, अरू मान्यज्यूहरूले भन्नुभएका कुराहरू बेठिक हुन् भन्ने मेरो दलिल छैन। तर सरकारको प्रस्ताव के हो भने अहिलेको सन्दर्भमा 45 वर्षको उमेरलाई मानेर जाउँ, किनभने माथि पनि हामीले त्यो गऱ्यौँ, एउटा प्र्याक्टिसमा हामी त्यो जाउँ। अब त्यो जाने खालको सन्दर्भमा भोलि प्रदेशमा हामीले यी अभ्यासहरू गर्दा नयाँ खालको एउटा अवस्था आयो भने तलका अनुभवहरूले पनि यसलाई समृद्ध गर्न सकिन्छ भन्ने हिसाबले एउटा स्ट्यान्डर्ड चाहिँ हामीले त्यो मानेर जाउँ त, किनभने नयाँ विधेयकमा जाँदैछौँ र मान्यज्यूहरू हामी सबैलाई थाहा भएको कुरा हो कि यो साझा सूचीसँग संलग्न रहेका कानुनहरू निर्माण गर्ने कुरामा करिब करिब अन्तिम चरणमा पुगेको विधेयक चाहिँ पहिलो विधेयक हो यो। र सदस्यको हकमा 35 वर्षभन्दा माथि गरेर जानु अलि नयाँपन पनि हुन्छ, परिवर्तनको अनुभूति पनि हुन्छ, त्यसले गर्दा त्यसलाई आत्मसात गरेर जाउँ भनेर जुन भन्नुभएको छ सरकारको तर्फबाट म त्यो प्रस्तावलाई चाहिँ स्वीकार गर्छु।
बैठकमा सांसदहरूले प्रदेश लोकसेवा आयोगलाई केन्द्रीय आयोगको हाराहारीमा गरिमामय बनाउने गरी विधेयक निर्माण हुनुपर्ने कुरामा जोड दिएका थिए। यसअघि समितिले विधेयकमा रहेको प्रदेश निजामती सेवा र प्रदेश प्रहरी सेवाको परिभाषालाई फेरबदल नगर्ने निष्कर्ष निकालेको थियो। प्रदेशको लोकसेवा आयोगले निकाल्ने विज्ञापनमा अन्य प्रदेशका बासिन्दाले पनि प्रतिस्पर्धा गर्न र जागिर पाउन सक्ने उल्लेख गरिएको छ। प्रदेश लोकसेवा आयोगको पदाधिकारीमा एकजना महिलाको अनिवार्य प्रतिनिधित्व सुनिश्चित समेत गरिएको छ। नेपाल विद्यार्थी संघले पृथकतावादी आन्दोलन गरिरहेका सीके राउतसँग सरकारले गरेको सम्झौता खारेज गर्न माग गर्दै मंगलबार काठमाडौँका क्याम्पस अगाडि प्रदर्शन गरेका छन्।
उनीहरूले सम्झौता राष्ट्रघाती भएको भन्दै सम्झौता खारेज नगरी कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। त्रिचन्द्र, शङ्करदेव, पशुपति, रत्नराज्य लगायत क्याम्पस अगाडिबाट नेपाल विद्यार्थी सङ्घले विरोध प्रदर्शन गरेको हो। सम्झौतामा देश टुक्र्याउन जनमत सङ्ग्रह गर्ने अर्थ लाग्ने गरी जनअभिमत भनिएकाले यो कुनै हालतमा मान्य नहुने भन्दै सम्झौता खारेज गर्नुपर्ने नेविसङ्घको माग छ। उनीहरूले सरकारले नै राष्ट्रिय अखण्डतामाथि प्रहार गरेको आरोप लगाएका छन्। देश टुक्र्याउन पाइँदैन, देश सबैको साझा हो, सीके राउतसँगको सम्झौता खारेज गर, सीके राउतलाई कारबाही गर लगायतका नारा र प्लेकार्डसहित उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले नेपाली जनताको हित र जनचाहना अनुसार कसैलाई सम्झौता गर्ने छुट नभएको भन्दै सम्झौता तत्काल खारेज नगरी देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्।
नाइस न्युज अपडेटमा अब विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेटहरू। मकवानपुरको गढी गाउँपालिका 2 चैनपुरमा जन्ती बस दुर्घटना हुँदा 2को मृत्यु भएको छ।
भक्तपुरबाट जन्ती बोकेर हेटौँडा जाँदै गरेको बा 4 ख 2217 नम्बरको बस कान्ति लोकमार्ग अन्तर्गत मकवानपुरको गढी गाउँपालिका 2 चैनपुरमा दिउँसो करिब 2 बजे दुर्घटना भएको छ। मृत्यु हुनेमा काभ्रे ज्याग्दी घर भई भक्तपुर बस्ने 30 वर्षका नवराज परियार र नुवाकोट घर भई बालाजु बस्ने 21 वर्षका विकास धमला रहेका प्रहरीले जनाएको छ। दुर्घटनामा परी 17 जना घाइते भएका छन् भने 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बस सडकबाट 20 मिटर तल खसेर रुखमा अड्किएको छ। भक्तपुरबाट हेटौँडा बेहुली लिन आएको जन्ती बस दुर्घटनामा परेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको सीमा क्षेत्रमा पर्खाल बनाउन 8 अर्ब 60 करोड अमेरिकी डलर आवश्यक रहेको उक्त रकम उपलब्ध गराउन कंग्रेस समक्ष आग्रह गरेका छन्।
बजेट मागसँगै राष्ट्रपति ट्रम्प र कंग्रेसबीच पुनः सङ्घर्ष चर्किने खतरा बढेको छ। सोमबार सार्वजनिक गरिएको सन् 2020 को बजेटमा गत वर्ष माग गरिएको 5 अर्ब 70 करोड डलरभन्दा यो निकै बढी हो। पर्खाल निर्माणका लागि अघिल्लो पटक माग गरिएको रकमबारे काङ्ग्रेसमा सहमति नभएपछि अमेरिकी सङ्घीय कार्यालय 35 दिनसम्म आंशिक बन्द भएको थियो।
अब खेल समाचार। साफ च्याम्पियनसिप फुटबलमा नेपालले विजयी सुरुवात गरेको छ।
मंगलबार विराटनगरमा सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा नेपालले भुटानलाई 3-0ले हराएको हो। विराटनगरको शहीद रङ्गशालामा सुरुवातबाटै आक्रामक देखिएको नेपालले 13औं मिनेटमा अग्रता बनाएको थियो। 13औं मिनेटमा मन्जिली कुमारी योन्जनले नेपालका लागि पहिलो गोल गरिन्। दायाँ भागबाट पहिलो बार च्यापेर मन्जिली गोल गर्न सफल भएकी थिइन्। नेपालले लगत्तै दोस्रो गोल गर्न सफल रह्यो। 16औं मिनेटमा सावित्रा भण्डारीले भुटानको कमजोर डिफेन्सको फाइदा उठाउँदै गोल गरेकी थिइन्। तेस्रो गोल 54औं मिनेटमा सम्भव भयो। अनिता बस्नेतको क्रसमा सावित्रा भण्डारीले टच लाइनमा झारेको बललाई कप्तान निनु थापाले पोस्टको दिशा दिइन्। भुटान विरुद्ध निरन्तर आक्रमण बुने पनि नेपालले थप गोल गर्न सकेन। 41औं मिनेटमा सावित्रा 1 भर्सेस 1मा गोल गर्न चुकिन्। 44औं मिनेटमा मन्जिलीले डी बक्सभित्रबाट प्रहार गरेको शक्तिशाली प्रहार पोस्ट नजिकैबाट बाहिरियो र पहिलो हाफको इन्जुरी समयमा सावित्राको क्रसमा अनिता बस्नेतले ट्याप गरेको बल भुटानकी गोलकिपरले मुस्किलले बचाइन्। समूहमा रहेको नेपालले 3 अङ्क जोड्न सफल भएको छ। भुटान विरुद्धको सहज जितले नेपाल सेमिफाइनलको नजिक पुगेको छ। समूह चरणको आफ्नो दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग खेल्नेछ।
यसै खेल समाचारसँगै नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। शिक्षा विधेयक हतार हतारमा नल्याउन सरकारलाई सभामुख महराको सुझाव। शिक्षा क्षेत्रलाई अझै राम्रो बनाउन पूर्वाधार र लगानी आवश्यक। लगानी बोर्डलाई बलियो बनाउने गरी कानुनी व्यवस्था गरिने अर्थमन्त्री खतिवडाको भनाई। उच्च आर्थिक वृद्धिदर हासिल गर्न ठूला आयोजनामा लगानी गर्न आवश्यक। सरकारले आफ्नो मागप्रति उदासीनता देखाएको भन्दै छुट अस्थायी करार शिक्षकद्वारा मंगलबार काठमाडौँमा विरोध प्रदर्शन। चीनबाट गाई आयातका लागि गरेको सम्झौता तत्काल खारेज गराउनका लागि सङ्घीय सरकारको ध्यानाकर्षण। 5 लाख किसान विस्थापित हुने चिन्ता व्यक्त। र साफ च्याम्पियनसिप महिला फुटबलको पाँचौं संस्करणमा नेपालको विजयी सुरुवात। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।